मैले त सिक्री भनेको त्यो तिमीले लगाएर लगेको सुरालमा थियो, त्यो सुरालमा।
अब म रुनु कि हाँस्नु बहिनी?
जानु नि त अनि तर यता ए कसरी सुरुवालहरूमा चाहिँ लाउनु अचम्मै कस्तो कसरी कहाँ कुन सुरुवालमा थियो?
अस्तिदेखि मैले त्यो
नचाहिने कुरा चाहिँ मान्छे कसरी बोल्नुपर्ने
उयो बेसारे कलरको सुरालमा त्यो सिक्री मैले त्यो तिमीले लाएर लगेको त्यो उमा लगाएको थिएँ त, त्यो खै त्यहाँनिर थिएन त त्यो सुरालमा।
1 सालको बच्चा 2 सालको बच्चाकोसँग माया लाग्नु त पर्ने हो कि कसो हौ?
फेरि मैले त्यस्तो सुनहरू त्यस्तो सामानहरू चाहिँ लिएर हिँड्दिनँ नि, म कहिले पनि त्यस्तो सामान लिएर हिँडेको पनि छैन पनि। सुन भन्ने कुरा त मेरो शरीरमा त एक थुप्रो पनि छैन पनि।
ए
बरु मार्छु, सुन निकाल्छस् कि निकाल्दैनस् मार्छु भन्नुभयो भने पनि मसँग त केही पनि छैन त्यस्तो।
सुन चाहिँ निस्किँदैन होइन तपाईँको?
हजुर
त्यस्तो मार्छु भन्दा सुन चाहिँ निस्किँदैन।
त्यस्तो केही पनि छैन मसित त, केही मैले केही पनि गरेको छैन, केही पनि भएको छैन। तर म त्यही श्रीमान र सास ससुराले गर्दाखेरि मात्रै म निस्केर गएको हो।
त्यही त गर्दाखेरि तपाईँ अर्कोसँग पहिला जाने बाध्य भएको हो।
त्यो क्या अन्याय गर्छ अनि म त्यस्तो मन पर्दैन थियो क्या मलाई। फेरि
अनि अर्को केटाले तपाईँ राम्रो गर्छ भने के ग्यारेन्टी छ भन्नु त?
मैले अब पहिलादेखि नै चिनेको मान्छे हो अलिक, त्यही भएर।
ए पछि रुँदै फेरि फोन नगर्नु है मलाई, यसरी फेरि कुट्यो, भकुन्डो खेलायो माथि बारीको
होइन, म त्यस्तो भन्दिनँ म सर, किन भन्दाखेरि अब मैले उहाँलाई छोडेर आएँ, उहाँलाई पनि अर्कै बिहे गरेको छैन, त्यस्तो दुश्मन मान्दिनँ।
कहाँ बिहे गरेछ तपाईँको श्रीमानले? यति सोझो छ बोल्नु त
अब फेरि गर्नुहुन्छ भने गर्नुहोस्, म आदेश दिन्छु
आदेश दिएर हुन्छ। तपाईँ बिहा दर्तामा तुरुन्तै गएर त्यहाँ पर डिभोर्स गर्नु पर्दैन अदालत गएर? डिभोर्स दिनु पर्यो त नि। बिहा दर्ता गरेपछि अनि तपाईँ चाहिँ इन्जोय गर्ने, अस्ति चाहिँ मेरो त्यो मिल्ने साथीसँग चाहिँ म गएको भन्ने, अनि तपाईँको श्रीमान सोझोले बिजोग पार्ने।
भन्दाखेरि पनि सोझो पनि अब खै
त्यही त खै भन्दा नि डिभोर्स त दिनु पऱ्यो नि त। तपाईँले अघि नै स्वीकारिसक्नुभयो कि जहाँ चाहिँ म अर्कोसँग गएँ भन्नुभयो, त्यस कारणले डिभोर्स त दिनु पऱ्यो नि त।
त भएको कुरा गर्छु, जानु चाहिँ गएँ, तर म त्यतिकै त्यसरी ऊ हेलचेक्र्याइँ गरेर निस्केर गएको होइन, ऊ गरेर हिँड्ने मान्छे होइन म, त्यस्तो भएर चाहिँ गएको।
डिभोर्स। तपाईँको नाम सुस्मिता लिम्बु लेबाङ हो कि सामा हो कि के पो?
म सामा हो।
ए सामा चाहिँ हो। म त लेबाङ भनेर पो सुनेको थिएँ, अब त्यो बा लेबाङ हो कि भनेर सोधेको है, नरिसाउनु।
हजुर होइन, मैले नागरिकता पनि त्यही जिल्लामै बनाएको हो, सुस्मिता लिम्बु सामा नै छ।
ए अब अहिले चाहिँ कहाँ हुन्छ तपाईँ?
म अहिले धरानतिर छु।
तपाईँ अघि पोखरा छु भन्नुभयो, अहिले धरानतिर छु भन्नुहुन्छ।
पहिला चाहिँ धरान गएको कि, तर अहिले चाहिँ म पोखरामै छु। अस्ति जानु चाहिँ धरानै गएको हो।
फेरि पोखरा भन्नुभयो फेरि?
होइन, अस्ति जाने घर चाहिँ धरान हो नि त, अनि तर यता
अब म रुनु कि हाँस्नु बहिनी? मलाई त झुकिएको झुकिएको गर्नुहुन्छ त तपाईँले मलाई।
कस्तो भन्नुभयो?
म रुनु कि हाँस्नु भएको छ कि तपाईँले झुकिएको झुकिएको गर्नुहुन्छ क्या, त्यही भएर।
तपाईँलाई किन भेट्नु र त्यस्तो?
अनि तपाईँको बच्चाले यहाँ बिजोग छ, यहाँ तपाईँको श्रीमान मेरो छेउमा छ,
के
तपाईँको श्रीमान मेरो छेउमा चाहिँ मेरो बुढीलाई खोजिदेऊ भनेर रोएर बसिरहेछ, एकोहोरो भइरहेछ।
त्यस्तो एकोहोरे हुने मान्छेले चाहिँ पहिला चाहिँ किन चाहिँ गर्नु पर्थ्यो अरे? म त अब त जिन्दगीमा नै फर्केर आउँदिनँ भन्ने सोचेको छ।
तपाईँले आधी तोला सुन लानुभएको थियो कि थिएन होइन? तपाईँको ससुराको धनी पूजा लानुभएको थियो कि थिएन? तपाईँको श्रीमानसित कुरा गर्नुहोस् लु।
सुन दिनेको त पुरै छोडिदिनुहोस् न, कस्तो सुन
हेलो, त्यो सिक्री मैले त्यो तिमीले लाएर लगेको त्यो उमा लगाएको थिएँ त, त्यो खै त्यहाँनिर थिएन त त्यो सुरालमा।
नचाहिँदो कुरा चाहिँ नगर्ने।
त्यो सुरालमा ल
के अरे त्यो के अरे के के लगेर अरे धनी पूजा लगेर सिक्री लगेर त्यस्तो आरोप लाग्छ भने नि तँलाई नि भगवान्को कसमलाई राम्रो हुँदैन हेर्नु चाहिँ।
अन्त यहाँ माथि आएर निकालिदिएँ मैले त तिमीलाई नै देखाएको थिएँ।
Sorry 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 sorry, त्यस्तो कुरा छोडिदेऊ।
अन्त यहाँ माथि त तिमीलाई मात्रै देखाएको थिएँ।
अह अह छैन, छोडिदेऊ त्यस्तो कुरा।
अन्त यहाँ निकालिदेऊ न अन्त आएर घरमा।
त्यस्तो कुरा गर्यो भने त नि, त्यस्तो कुरा गर्यो भने त भोलिको भोलि भेट हुन सकिन्छ नि त्यस्तो।
अन्त लु भेटौँ न, मलाई चाहिँ निकाल्दैन खुरुक्कै।
तर मलाई त्यसरी के रे
अन्त खुरुक्कै निकालिदिए। धनी पूजा आमाले तँलाई नै दिएको थियो अरे, माथि गएर घरमा निकालिदिए, बकसमा केही पनि थिएन। त्यो मैले त सिक्री भनेको त्यो तिमीले लगाएर लगेको सुरालमा थियो, त्यो सुरालमा,
इन्जारमा
कस्तो नचाहिँदो आरोप गरेको हौ।
त्यो सुरालको गोजीमा थियो।
मैले कसरी सुन लानु? एउटा चाहिँ अब एउटा फुली समेत कमाएर दिन नसक्ने मान्छेले
मान्छ र मान्दैन, मैले तिमीलाई देखाएको होइन कहाँ छ भन्दाखेरि आमालाई दिइराखिस् कि कहाँ छ भन्दाखेरि मैले धरानदेखि आएर तिमीलाई देखाएको होइन। त्यो सुन चाहिँ कहाँ गयो?
त्यो सुन तिम्रो पर्समा छ भनेको होइन, त्यो पर्स तिमीले त्यहाँमाथि राखेको थियो, त्यहाँनिर मेरो त्यो पर्समा, यहाँ सुन, त्यो पर्समा मेरो दुईवटा फोटो छ हुनुपर्छ, अनि त्यो एउटा एनटिसीको सिम कार्ड पनि हुनुपर्छ, अनि त्यो सुन पनि हुनुपर्छ।
म पस म त थाहा छैन, छिटो छिटो निकालिदिए।
त्यस्तो नचाहिने कुरा नगर न, मलाई पनि थाहा छ। त्यो धनी पूजा चाहिँ त्यही बकसमा, धनी पूजा चाहिँ त्यही बकसमा नातो लुङ्गीले बेटारेको थियो।
अन्त आएर खोजिदेऊ न। अन्त बकसमा मैले सबै पल्टाएको, ल खोजिदेऊ न त आएर। मैले त त्यो तिमीले लगेको सुरालमा लगाएको थिएँ मैले त्यो सिक्री, त्यो तिमीले लगाएको सुरालमा छ भनेर अस्ति भनेको है मैले।
त्यस्तो कुरा छोड्देऊ, त्यस्तो कुरा छोड्देऊ।
अनि बुढीको सुरालमा चाहिँ किन लगाइदिनु पर्यो सिक्री चाहिँ तपाईँ?
कस्तो सुरुवालमा थियो हौ, नचाहिने कस्तो कुरा गरेको हो?
त्यो सुरालको गोजीमा थिएन, पर्ससँगै मैले लगाएको छु भनेको होइन मैले त्यहाँनिर।
म छाड्छु अहिले म। ए कसरी सुरुवालहरूमा चाहिँ लाउनु हौ? अचम्मै कस्तो, कसरी कहाँ कुन सुरुवालमा थियो?
अस्तिदेखि मैले त्यो
नचाहिने कुरा छ मान्छे कसरी बोल्नुपर्ने अहिले।
उयो बेसारे कलरको सुरालमा त्यही लाएर
उही गाडे मात्रै बेसारे कलरको सुरुवाल छ।
लु जानु चाहिँ कोसँग गएस् लु भन् न त।
त्यस्तो कुरा छोडिदेऊ। जोसँग गए पनि तिम्रो भेउराले गर्दाखेरि गएँ गएँ, म त अब त फर्केर त आउँदिनँ। कसम
मैले कुटेको थिएँ भन्नु,
अन्त मैले कहाँ कुटेको थिएँ, मैले कहाँ कुटेको थिएँ, मैले कुटेको थिएँ।
गइसकेको, गइसकेपछि त सक्यो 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 सक्यो। मैले पहिला पनि त भनेको थिएँ नि, म एउटा छोरी भएर त बाउ आमाको कुटे खाएर बसेको छुइनँ।
घर काटेको लु, घर काटेको हो कि होइन? यहाँ तुरुन्तै भन्नु पर्यो, घर काटेको हो कि होइन?
घर त काटेकै छ, म देखाउनु पनि सक्छु, घर त काटेकै छ।
तिमीले मलाई कसरी कुर्छेस्, कसरी कुर्दै राख्थिस् लु भन त तिमीले?
घर अन्त मैले कुटेको छु कि कसले कुटेको छ? भाइ पनि साँची छ, तिम्रै भाइ साँची छ।
त्यस्तो कुरा नगर्न, छोड्दे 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 छोड्दे। तिम्रो छेउमा
कसले कसले को धेरै झगडा हुन्थ्यो, कसले गर्थ्यो, तिम्रो भाइ नै
त्यो घर
त्यो
छ।
चाहिँ किन,
तिम्रो छेउमा ठुलो मान्छे छ भने तिमी जेसुकै नबोल कि। त्यो धनी पूजा र सिक्री यति त्यो घरमै निस्क्यो भने फेरि राम्रो हुँदैन, बाँच्दैनस् क्या सिधै।
अन्त ल ल ल ल ल निस्क्यो भने ल ल ल ल ल यहाँ चाहिँ आएर खोजिँदैन त।
धनी पूजा कसम, म पाथिभरा कसम खाएर बोल्छु, म पाथिभरा मानिजान्छु, धन्य गरेर बसेर पनि निस्किन्छु।
कसम त पहिला पनि खान्थिस् नि त उयो
तर त्यो धनी पूजा, त्यो सिक्री भन्ने यो कुरा मेरो शरीरमा छ भने मलाई पुलिस लगा, मलाई केसमा लगा, मलाई धन्य लगा।
हो बिगार गरेर पनि कसम त खान्थिस् नै, पहिला पहिला पनि बिगार गर्थिस्।
त्यो घर चाहिँ किन काटेको भन्नुहोस्,
जस्तो म त्यस्तो यस्तो गर्दाखेरि हुन्छ?
अनि खेतला जाँदाखेरि
म पनि गएँ, तिमीले पनि गर। मैले अस्ति यस्तो अस्ति भनेको होइन मलाई,
के गर्नुपर्ने?
मैले अनि मलाई उयो चाहिँ दिएन त, त्यो बेदर्ता चाहिँ उ गर्दैन त, दिवस दिएन त मलाई, दिवस दिए अनि जान त
त जा अनि यसरी जा अनि म ल्याउँछु किन भनिस्?
होइन गइसक्यो
दिवस।
बुढा मान्छे
अरे त जा भन्नुहुन्छ, कति सिधा हो तपाईँ। पहिला गइसक्यो भनेर तपाईँको श्रीमतीले भनिरहेछ, अझै पनि उसको धोतीमा चाहिँ सुन राखेको छ भनेर भनेर हुन्छ तपाईँले?
तपाईँ तैँले तिमीले मलाई पहिला निस्केर जा अनि म गर्छु भनेको थिइस् कि थिएनस्? त्यही भएर म निस्केर गएको त्यतिकै हो, त्यतिकै निस्केर गइन्छ।
मैले कहाँ भनेको थिएँ, मैले भने भनेर ग्यारेन्टी को छ, को साँची छ लु भन त।
के ग्यारेन्टी? को साथी छ, को साथी छ?
अन्त साँची निकाल्न को छ?
यहाँनिर जहिले झगडा हुँदा के हो त्यो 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 तिम्रो आमा बाउहरूसँग बोल्दाखेरि पनि तिम्रो ढङ्ग रङ्ग छैन, ढङ्ग रङ्ग नभएरको कारणले निस्केर गएको हामी।
झगडा त तै गर्छिस् धेरै जस्तो, धेरै जस्तो त। अहिले सोधौँ कसले झगडा गर्छ, म तिम्रो भाइलाई ल्याउँ,
त्यस्तो कुरा छोडिदेऊ। यदि धनी पूजा र नाम धनी पूजा र सिक्री त्यहीँ निस्क्यो भने कसम म तिमीलाई छोड्दिनँ क्या।
अन्त तिम्रो भाइलाई ल्याउँ,
मलाई यति गरिस् गरिस् फेरि म आएँ भने फेरि राम्रो हुँदैन नि।
अन्त आइज आइज, अन्त निकाल्दे अनि भयो नि त, निस्क्यो भने, अन्त निस्क्यो भने भइगयो, अन्त निकाल्दैन त त्यति।
फेरि मलाई झैझै गरेर पछ्याउने मलाई खोज्ने कोसिस नगर्नु क्या। छोराछोरी पाल्न सक्छु भनेर तिमीले पहिला जवाब छोडेको थिइस् मलाई।
जवाब थियो र थिएन त्यसो भने अनि कसरी मैले सक्छु भनेको थिएँ, मैले त्यत्रो नानी सक्दिनँ भनेको थिइनँ,
धेरै आँसु नझार न अहिले, धेरै रिस उठ्यो भने त अहिले।
मैले नानी हेर्न सक्दिनँ भनेको थिइनँ। अस्ति नै जान्छु है म त पोखरा काम गर्नु जान्छु, उता काम गर्नु जान्छु गर्थिस्, अनि फोनमा किन लुक्दै लुक्दै बोलिस् त लु भन त।
कसरी भनिस्, कसरी भनिस्? त्यस्तो कुरा छोड्दैन नि फेरि, थाहा होला नि मलाई। धरानदेखि नै कस्तो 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 स्थिति आउँथ्यो म घरमा बस्दाखेरि पनि।
खै कुन त म जान्दिनँ।
नछिक्ने रन्डी, घरमै नबस, घरमा बसिस् कि मरिस् त, यस्तो जवाबले गर्दा त्यही तरिकाले गर्दा म निस्केर गएको यतिकै जान्छु म।
अन्त को के होइन, मैले त्यसो भन्यो भने भाइ महिलालाई सोधौँ कसले झगडा गर्थ्यो, महिलालाई सोधौँ धेरै जस्तो झगडा कसले गर्थ्यो,
त्यो के त्यो त्यो मैतीहरू पनि गरिबी छ भनेर पत्ता हो कि? त्यो हाम्रो भाइ महिलाले पनि, त्यो हाम्रो भाइ महिलाले किन उल्काइस् कि? माथि गाउँमा गएर केही कुरा छोडेको छ कि? तिम्रो ठुकीमादेखि माथि जाने बाटो बन्द हुन्छ अब, हेर मात्रै न, ठुकीमा आउँदै
महिलालाई सोधौँ कसले।
तिमी आफै पहिला जान्छौ अनि बाटो त बन्द भयो भने पहिला किन गएको अरू ठाउँमा बच्चा छोडेर?
जाने बाटो बन्द।
बच्चाको
कस्तो बोल्नु पर्ने जवाब पनि कस्तो छोडेछ त नि? त्यस्तो भन्ने हो त यता मलाई भन्नु पर्छ नि।
ए ए पक्नु पक्नु, त्यसो भन्दाखेरि अरूसँग पहिला गइहाल्नु पर्ने, बच्चाहरूको बिजोग भएन, यो बच्चा कसले पाल्छ अब?
पाल्नु सक्छु भनेर पहिला हैसियत दिने उहाँ नै हो, अब उहाँले पाल्छ नि।
यहाँ यहाँ आउनु, यहाँ बच्चा तपाईँको यहाँ आऊ, ए यस्तो बच्चा ए यहाँ आउनु, यता यता ल्याउनु त, यता ल्याउनु त, ए यस्तो यस्तो बच्चा छोडेर यता ल्याउनु न, यता यता लिएर यहाँ देखाउनु त, यहाँ लु यहाँ रुँदैछ तपाईँको बच्चा, ल ए ए ए सुन्नुभयो बच्चा रुको, लो लो यति बच्चा रुँदैछ, अब माया लाग्दैन? तपाईँको मुटु कलेजो छैन? कुन चाहिँ आमा बाउले तपाईँलाई मुटु कलेजो बनाइदियो भन्नु त?
म त भनिनँ नि, त्यस्तो आरोपलाई नै मलाई
आरोपको कुरा छोडिदिनु, लु छोडिदिनु, बच्चा लानु, बच्चा लानु। अनि यस्तो बच्चा छोडेर तपाईँ लु त्यो सुन छोडिदिनु, तपाईँको तुन छोडिदिनु, तपाईँको पैसा छोडिदिनु, त्यो बच्चाको त माया लाग्छ होला कि लाग्दैन होला? तपाईँले नै धेरैचोटि बिहे गरेको भन्ने कुरा पनि आएको छ,
मैले धेरैचोटि भेट गरेँ।
त्यस्तो खालको आरोप पनि आएको छ। तपाईँले डिभोर्स दिने कि नदिने? भोलि नै आउनु ल अदालतमा।
तपाईँहरू धेरै मान्छेको कुरा सुनेर मलाई गर्दै हुनुहुन्छ है।
होइन, यता सुन्नु, उ गर्दै हुनुहुन्छ होइन, यता सुन्नु बहिनी, तपाईँ अर्कोसँग चाहिँ मौज मस्ती गर्ने अनि तपाईँको श्रीमानले डिभोर्स चाहिँ नदिने भन्नु त? दिनु पऱ्यो कि परेन?
पहिला उहाँले अब निस्केर जाँदा पनि खोज्दिनँ पनि गर्दिनँ पनि भन्नुभएको थियो। अब अहिले त अनि खोज्दिनँ पनि गर्दिनँ पनि भन्ने मान्छेहरू।
अब तपाईँलाई खोजी खोजी अब निकाल्नु परेन। तपाईँ यस्तो बच्चाहरू बिजोग हुन्छ त, दुधे बालक अनि के को दुध खुवाउनु हामीले गाईको?
डिभोर्स गरेर स्वतन्त्र रूपमा बाँच्न सक्छ।
तपाईँले किन आएर डिभोर्स दिनु पऱ्यो नि त? अब गइसकेपछि किन अब तपाईँले लिँदैन पनि। अब तपाईँले अघि रेकर्ड भइसकेको छ यहाँ हाम्रो क्यामेरामा होइन, तपाईँले म गइसकेको छु भन्ने भन्नुभएको छ तपाईँले होइन?
हो, म त त्यो त हो, सिधै हो।
हो, सिधै भएपछि त्यो तपाईँले जिन्दगीभर तपाईँले केही पनि पाउनुहुन्न। कुरा बुझ्नुभयो? 1 रुपियाँको त्यो के अरे खोल्साको त्यो गङ्गटारो पनि पाउनुहुन्न। अब चाहिँ अब तपाईँको रेकर्ड भइसकेको छ अघि क्यामेरामा होइन, तपाईँले अर्कोसँग बिहे गरिसकेको छु भन्नुभएको छ, त्यो कारणले आउनुहोस्, डिभोर्स दिनुहोस् न तपाईँको श्रीमानलाई। हुन्छ? हुन्छ कि हुँदैन? ताप्लेजुङमा त आउने होला नि त डिभोर्स गर्नु त। सुन्नुभयो?
म त खै के भन्नु भन्नु, म त बोल्नै सक्दिनँ हौ।
डिभोर्स त दिनु पऱ्यो नि त बुढालाई अब अर्कोसँग गएपछि। अब के चाहिँ गर्नु तपाईँलाई के चाहिँ गर्नु? अब केही पनि गर्नु सकिएन। अब बच्चा त अब बुवाले अब जसो तसो पाल्छ होला नि, अब के गर्नु त? अब तपाईँले छोडेर हिँडिहाल्नुभयो, सासु ससुराले पाल्ने अरे, यहाँनिर तपाईँ यहाँ फुपूहरूले पाल्ने अरे, अब के चाहिँ गर्नु त? अब तपाईँले अब माइ मारिसकेपछि के गर्ने भने त? अब डिभोर्स गर्ने कहिले गर्ने भन्नु त? फिक्स समय दिनु त तपाईँको श्रीमानलाई।
म अहिले अलिक टाढा छु,
पोखरा
पोखरातिर छु म। अब भोलि पर्सि आउँछु नि।
होइन नि, डिभोर्स चाँडै गर्नुपर्छ। लगभग 15 दिनमा आउनुहुन्छ कि 10 दिनमा आउनुहुन्छ कि 2 दिनमा आउनुहुन्छ कि 1 दिनमा आउनुहुन्छ? लु यति चाहिँ भन्नु त, 10 दिन 15 दिन कहिले?
तर एक महिना पछि भने चाहिँ भ्याउँछु ल, नत्र त म भ्याउँदिनँ।
ए पोखरा त विदेश गए जस्तो भएछ नि, पोखरा त टाढो त छैन त। त्यो
आउने पैसा पनि त हुनु पऱ्यो।
आउनु पैसा छैन भने त्यो केटासित किन जानुभयो? त्यो केटाले पैसा लगाइदिन्छ होला नि त, लगाइदिन्छ होला नि त पैसा।
ए
किन हाँस्नुहुन्छ तपाईँ?
होइन, अब यस्तो हुन्छ नि त। अब जानु गर्नु मैले गरिहालेँ, अब भन्नेले पनि भनिहाल्यो, जानेले पनि अब गर्नेले पनि गरिहाल्यो। अब त्यो गल्ती भयो होला होइन।
अब नि बहिनी,
अब म जे गर्नु पनि तयार छु छुनु चाहिँ, तर यदि त्यो सामान चाहिँ त्यहाँ निस्क्यो भने चाहिँ फेरि
अब सामानको कुरा छोड्नुहोस्। तपाईँ अघि म पहिला गएको, म यो यताउता सबै रेकर्ड भइसकेको छ तपाईँको होइन? हामीले भिडियो कैद पनि ठिकै छ, सिधै कुरा त।
हो, त्यो त सिधै कुरा हो। गइसकेको मान्छे गएकै भन्नुपर्छ। त्यो बाङ्गोटिङ्गो कुरा गरेर काम छैन। गएको मान्छे गएकै हो होइन। अब गएको होइन भन्दाखेरि अब गएको मान्छे हो, अब गइसकेकै हो।
त्यो तपाईँको अहिले लाने गुइठे तपाईँको श्रीमानले छोड्यो भने फेरि आउने फर्केर राख्दैन अरे। अब त तपाईँले
त्यसरी जाने आउने फर्किने बस्ने त्यस्तो कुनै कुरा हुँदैन त्यहाँ।
गुइठे गीत भनेको सुन्नुभएको छ तपाईँले? गुइ गुइठे, एउटा गुइ गुइठे भन्ने गीत सुन्नुभएको छ तपाईँले?
हजुर, म त गइसकेपछि त त्यस्तो त म फर्किने त मेरो त त्यस्तो फर्किने दिमाग त छैन होइन। त्यस्तो दिमाग पनि छैन र त्यस्तो मन पनि छैन फर्किने पनि।
ल ठिकै छ, तपाईँले डिभोर्स चाहिँ दिनु ल, यो नम्बरमा फोन गरेर आउनु।
तपाईँलाई कसै केही पनि गर्दैन, तपाईँ मिडियामा हुनुहुन्छ सुरक्षित। तपाईँले कसैले केही भयो भने हामी पनि छौँ कि तपाईँलाई है। सुन्नुभयो? तपाईँको केटा चाहिँ एकचोटि हेर्ने अरे यहाँ, तपाईँको श्रीमानले हेर्ने अरे, हेर्ने हो जाँड हेर्ने।
हुन्छ म।
अब हेर्नै पर्ला कसो।
तपाईँको जाँड चाहिँ एकचोटि, मेरो जाँड चाहिँ एकचोटि हेर्नु पर्यो, कस्तोमा चाहिँ गएछ मलाई छोडेर, म 10 कक्षा पढ्नेलाई छोडेर कस्तोमा चाहिँ गएछ भन्दै यहाँ भन्दैछ क्या तपाईँको श्रीमान।
ए।
म जस्तो 10 कक्षासम्म पढ्नेलाई चाहिँ छोडेर कस्तो मेरो जाँड चाहिँ कुन चाहिँ भनेर यहाँ चाहिँ हेर्छु भनेर चाहिँ भनिरहेको छ। म पैसा बरु तिरी तिरी हेर्छु भन्दैछ।
उहाँ पढाइको मान्छे भएर म अनपढको मान्छे भएर त मलाई यस्तो भयो नि।
धेरै गफ नगर्नु बहिनी, तपाईँ यस्तो 1 वर्षको 2 वर्षको बच्चा छोडेर जाने तपाईँ नै गतिलो चाहिँ होइन कि, म यो चाहिँ भन्छु कि
कस्तो भन्नुभयो?
त्यो 1 वर्षको बच्चा छोडेर अनि 2 वर्षको बच्चा छोडेर जाने तपाईँ गतिलो मान्छे हो भन्नु त? बुढा प्यारो कि बच्चाहरू प्यारो भन्नु त? बच्चाहरू त प्यारो हुनुपर्ने त, माया लाग्नु पर्ने त बच्चाहरूको। ल मेरो पैसा सिधैछ बहिनी, तपाईँ मलाई यो नम्बरमा फोन गरेर आउनु है डिभोर्स गर्दाखेरि।
हुन्छ, म आउने बेलामा कल गरौँला नि।
जसरी नै आउनु नि, फेरि म त फेरि छोड्दिनँ नि तपाईँलाई त, फेरि कुरा बुझ्नुभयो नि, मलाई त तपाईँले देखिरहनु पर्छ होला मोबाइलमा, फेरि त्यतै आएर रङ्गै हानिदिन्छु नि म त, फेरि
हजुर।
त्यतै आएर रङ्गै हानिदिनु चाहिँ नपरोस् नि फेरि, तुरुन्तै पहिला नै बरु तपाईँ आइहाल्नु होइन, तुरुन्तै डिभोर्स गरी आइहाल्नु। डिभोर्स नगरिन्जेल चाहिँ तपाईँको श्रीमानले रङ्गै हान्नु पाउँछ नि फेरि। प्रहरी लिएर आउँछौँ हामी, प्रहरी लिएर आउँछौँ।
अगाडि गएर भन्नु न।
कुरा बुझ्नुभयो नि? तपाईँ भर्सक तपाईँ डिभोर्स गरेर स्वतन्त्र बाँच्नुहोस्, तपाईँको अधिकार छ। अब के गर्नु त, अब मायालाई संसार थाम्दैन पनि रहेछ त, होइन र? ल बाई बहिनी, फोन राखेँ मैले, फोन राखिदिएँ मैले। अब के गर्नु,
हुन्छ अनि।
के भन्नु छ? तिनजुरे अनलाइन टिभीमा,
के भन्नु छैन, म आउने बेलामा कल गरौँला न।
तिनजुरे अनलाइन टिभीमा प्रत्यक्ष लाइभमा हुनुहुन्छ, के भन्नु छ तपाईँ?
म के भन्दिनँ।
के भन्नुहुन्न? तपाईँको श्रीमानको नाम बताइदिनु न जाँदा जाँदै के लाइभमा। तपाईँको के अरे अहिले भर्खरको बिहा गरेको श्रीमानको नाम चाहिँ बताइदिनु न।
सूर्य।
सूर्य। त्यो च्याम्जोङ त पाँचथरमा हुन्छ, पाँचथर जानुभयो क्या तपाईँ हो?
होइन है, म झापातिरै।
धनको।